कुनै पनि हालतमा रवि लामिछानेको संसद पद तल माथि दायाँ बायाँ हुन सक्ने स्थिति हुँदैन। आरोप लाग्नु र उजुरी पर्नु फरक कुरा हो। जुन जुन कुनै विषयमा जोसुकैलाई नै पर्न सक्छ। इभन राष्ट्रपतिको विरुद्ध पनि उजुरी पर्छ। अब के भोलिपल्टैदेखि पद निलम्बन हुने त? रवि लामिछाने जुडिसियल कस्टडीमा छन् अनि सरकारी वकिलले सभामुखलाई आदेश दिने हो त? त्यो हुबहु पालना गर्नुपर्छ भन्ने बाध्यता छ त?
होइन, तोकेर भनेर कानुनको पालना गरेको नि,
रवि लामिछानेको सांसद पद जाँदैन, त्यहाँको न्यायाधीशले निर्णय गर्न दिनुपर्छ नि।
तर अभियोग त लाग्यो नि, सम्पत्ति शुद्धिकरणमा पनि पर्नुभयो।
होइन, अभियोग लाग्यो, कुनै पनि पार्टीको हुँदैन। स्वतन्त्र न्यायालय त्यत्तिकै भनिएको होइन, जो चाहिँ नवोदित कानुन व्यवसायीहरू कुनै पनि पार्टीको सदस्य छैनन्।
दर्शकवृन्द नमस्कार, हामीसँग स्वतन्त्र कानुन व्यवसायी प्रखर वक्ता अधिवक्ता अनन्त नेपाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक र नेपाली कानुनका बारेमा कुराकानी गर्नेछौँ। अनन्तजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अनन्तजी, तपाईँ कानुनको ज्ञाता भएकै कारणले मैले सुरुमै विषय प्रवेश गरेँ। यति बेला पूर्व गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रहरी हिरासतमा हुनुहुन्छ र उहाँको मुद्दा कास्की जिल्ला अदालतमा चलिरहेको छ। शीर्षक त दुई तीनवटा छन्, तर पनि ती शीर्षकहरूभन्दा अर्को एउटा विषय चर्चामा छ, उहाँको संसद पद निलम्बन हुने कि नहुने। कतिपयले निलम्बन हुने भनेका छन् भने कतिपयले निलम्बन नहुने भनिरहेका छन्। कानुनले के भन्छ नितान्त बताइदिनुहोस् त।
यो विषयमा रवि लामिछानेको विषयमा अनि संसद पद निलम्बनको विषयमा बजारमा विभिन्न किसिमका खिचडी पाक्ने गरेका छन्। कानुनविदहरूको पनि राय आएको छ, पार्टीका आफ्नो धारणा होला, सरकार पक्षको एउटा धारणा छ, विपक्षको अर्को छ। तर म स्वतन्त्र कानुन व्यवसायी भएको र कानुनको व्याख्याकार भएको कारणले गर्दाखेरि मैले न्युट्रल भएर भन्दाखेरि यो विषय संसद पद निलम्बन विषयमा चाहिँ नेपालको कानुन अपर्याप्त छ। त्यसकारण यसमा कानुनको व्याख्या जरुरी छ। त्यो व्याख्या चाहिँ अब यदि रवि लामिछाने वा उहाँको पार्टीको तर्फबाट रिट गएको खण्डमा अदालतले त्यसको व्याख्या गर्ला। सर्वोच्च अदालतले यो विषयमा पहिल्यै व्याख्या गरिसकेको छ, नजिर छ। कुनै पनि व्यक्तिलाई कुनै पनि आरोप लाग्दैमा त्यो व्यक्ति अपराधी होइन।
होइन, त्यो त
आरोप लाग्नु र उजुरी पर्नु फरक कुरा हो। जुन जुन कुनै विषयमा जोसुकैलाई नै पर्न सक्छ। अहिले सत्तामा बसेका काङ्ग्रेस एमाले सत्तामा बसेका मन्त्री र प्रधानमन्त्री इभन राष्ट्रपतिको विरुद्ध पनि उजुरी पर्छ। अब के भोलिपल्टैदेखि पद निलम्बन हुने त? यो हुन सक्दैन। विधिशास्त्रीय दृष्टिकोण यो होइन। हो चाहिँ के त भन्दाखेरि होइन, नजिर के भने तपाईँको टेक बहादुर गुरुङ जो भ्रष्टाचारको मुद्दामा आरोपित मात्रै होइन, विशेष अदालतबाट कसुर ठहर भए तापनि उहाँ चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन गरेर उहाँको मुद्दा विचाराधीन अवस्थामा थियो।
अदालतले नजिर चाहिँ के बसालेको छ भन्नुहोस्। तपाईँले नजिर बसालेको छ भनेर भन्नुभयो,
नेपाल सरकार र यही संसदले उहाँको संसद पद निलम्बन गर्यो।
सांसद पनि हुनुभयो,
त्यसपछि उहाँ चाहिँ सर्वोच्चमा उत्प्रेषणको रिट, यो संसद निलम्बन चाहिँ फुकुवा गरी पाऊँ, बदर गरी पाऊँ भनेर जानुभयो। गइसकेपछि सर्वोच्चले के व्याख्या गर्यो भन्दाखेरि उहाँ चाहिँ एउटा जनप्रतिनिधि हो, जनताबाट निर्वाचित जनप्रतिनिधि पार्लियामेन्टरी हो, त्यसकारण निलम्बन गरेर यो चाहिँ भ्याकेट अवस्थामा राख्न सकिँदैन। उहाँको मुद्दा अन्तिम भइसकेका छैन। विशेष अदालतले एक तह फैसला गयो भने पनि त्यसको पुनरावेदन जान पाइन्छ र उहाँको मुद्दा विचाराधीन अवस्थामा भएको र अन्तिम निर्णय भएर चाहिँ अपराध सबै तहको अदालतबाट अन्तिम निर्णय नहुन्जेलसम्मको लागि उहाँको पद संसद पद जाँदैन भनेपछि अहिले टेक बहादुर गुरुङ चाहिँ संसदमा हाजिर हुनुहुन्छ नि, उपस्थित हुनुहुन्छ नि, छलफलमा सहभागी बन्नु भएको छ नि।
हुनुहुन्छ।
त्यही नजिर चाहिँ रवि लामिछाने हकमा नै लागू हुन्छ। अब मैले यसबाट के प्रस्ट्याउन थालेँ भने कानुनको व्याख्या गर्दाखेरि सङ्कुचित व्याख्या गरेर पुग्दैन। अल्पज्ञान भयङ्करम भने जस्तै कानुनको अध्ययन गर्दाखेरि पुरै अध्ययन गर्नु पर्यो। यहाँ त के गर्यो भने होइन, यहाँ के भने केवल सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 को कुरा अहिले व्यापक छलफल भइरहेछ।
अल्पज्ञान विपरीत बुद्धि गरेर भएन एकदमै।
रविका को पार्टीको तर्फबाट त्यहाँका उहाँका कानुन व्यवसायी र सरकार पक्षका अथवा अन्य राजनीतिक विश्लेषक र कानुनवेत्ताहरूले पनि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा दफा 27ले त कुनै पनि फौजदारी अभियोग दर्ता भएपछि हुँदा कसुर लागेको खण्डमा थुनामा गएपछि, यहाँ एउटा बुझ्नुपर्छ है, थुनामा गएको खण्डमा संसद पद निलम्बन हुनुपर्छ।
अहिले नै उहाँलाई त थुनामा पठाइएको छैन नि त,
सुन्नु है त, यहाँ हेर्नुहोस् है त, थुनामा भन्नाले रवि लामिछाने यो विगतको थुनामा भन्नाले प्रहरीले पक्राउ गर्न साथ हो होइन, पक्राउ गर्न साथ के भयो, प्रहरी हिरासतमा, अनुसन्धानको लागि प्रहरी हिरासतमा, त्यो होइन, त्यो कारणले उहाँको संसद पद निलम्बन प्रक्रियामै गएन, त्यो त पाटो सकिसक्यो।
यो त थुना होइन,
अब अदालतमा अभियोग पत्र दर्ता हुनु, अभियोग पत्र दर्ता भएपछि अहिले उहाँको चाहिँ प्रहरीको अनुसन्धान हिरासतबाट जुन दिन अभियोग दर्ता भयो अदालतमा सरकारी वकिलले, त्यो दिनदेखि रवि लामिछाने जुडिसियल कस्टडीमा छन्। पहिला चाहिँ प्रहरी हिरासतमा, अहिले जुडिसियल कस्टडी भनेको हिरासत त बस्ने ठाउँ त एउटै छ, तर मुद्दा चाहिँ अदालतको रोहबरमा आइसक्यो। फेरि यो विषयमा हामी आज के छलफल गर्दैनौँ भने रवि लामिछानेलाई को कुन फैसला आउँछ भनेर तपाईँले नसोध्नु होला।
त्यो त अदालतको कुरा भयो, त्यो त अदालतको कुरा हो,
म यो फैसला आउँछ रवि लामिछानेको भनेर म भन्दिनँ, किनभने त्यो सब जुडिस केस हो।
त्यो अदालतको विषय भयो।
यो केस अहिले under the जज, अन्डर the court भएको भएर त्यो अदालतलाई स्वतन्त्र रूपले काम गर्न देऊ न, त्यो भएर हामी यो विषयमा छलफल नगरौँ। तर मुद्दाको विषयमा यो संसद पद निलम्बनको विषय चाहिँ के हो भन्दाखेरि यही भ्रष्टाचार निवारण ऐनमा पनि अभियोग पत्र थुनामा गएपछि चाहिँ संसद पद निलम्बन हुने भनिदियो ऐनले, सम्पत्ति शुद्धिकरण ऐनले पनि त्यही भनिदियो।
त्यसो भए त ठिकै त भयो।
अब यसमा थप के छ भन्दाखेरि सांसदहरूले आफ्नो रेगुलेसन गर्न विधायकहरूले एउटा नियमावली बनाएका छन्, प्रतिनिधि सभा नियमावली, अनि सङ्घीय संसद ऐन पनि छ।
नियमावली
नियमावली र ऐनमा के छ? नियमावलीभन्दा ऐन ठुलो होला, ऐनभन्दा संविधान ठुलो होला। यहाँ त के गरिदियो भन्दा एउटा कास्की जिल्लाको सरकारी वकिलले मुद्दा अदालतमा दर्ता गरिदियो, पत्र के लेख्यो भने सम्माननीय चाहिँ सभामुखज्यू, तपाईँको सांसद रवि लामिछानेको विरुद्ध हामीले अदालतमा मुद्दा लग्यौँ, त्यसकारण सम्पत्ति शुद्धिकरण ऐन अनुसार मुद्दा चलायौँ हामीले, त्यसको दफा 27 अनुसार थुनामा गएको खण्डमा स्वत निलम्बन हुनेछ भन्ने दफा 27 को प्रयोजनार्थ यो जानकारी गराइन्छ भन्यो। जानकारी गराएको सरकारी कास्की जिल्ला अदालतले सभामुखलाई आदेश दिएको हो, संसदलाई आदेश दिएको हो।
होइन होइन,
कास्की जिल्लाको एउटा कार्यपालिकाको अन्तर्गतको एउटा जिल्लाको एउटा सरकारी वकिलको कार्यालयले नेपाल सरकारलाई निर्देशित गर्न सक्छ अथवा त्योभन्दा पर गएर फेरि यो कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त तिनवटा फरक अङ्ग हुन्।
सरकारी वकिल कार्यालय
यहाँ शक्ति पृथकीकरण भनेको छ, एकअर्काको चेक एन्ड ब्यालेन्स हुन्छ, एकअर्काको क्रियाकलापको जानकारी गराइन्छ। तर कास्की जिल्लाको सरकारी वकिलले आदेशै दिएको जस्तो, निर्णय नै गरे जस्तो, फैसला नै गरिदिए जस्तो गरी सभामुखले त्यसलाई लगेर सर्लक्क सूचना पार्टीमा टाँस गरिदिएको भन्ने कुरा आयो। टाँस गरिदिए, सभामुखले चाहिँ संसदमा छलफल गराएको हो? होइन। कुनै विज्ञहरू बोलाएर सोधेको छ?
संसद चलेको छैन, त्यसैले संसदलाई जानकारी गराइएन, टाँसियो
छैन। संसदै चलेको छैन। जस्तो पत्र पठाइदियो एउटा सरकारी वकिलको कार्यालयले, त्यो पनि जिल्लाको, जस्ताको तस्तै टाँस दिएको आधारमा पद गएको भन्ने छ। अर्को कुरो यो चाहिँ हामीले सुनेको। अर्को कुरो चाहिँ संसदले राज्य व्यवस्था समितिमा है रामहरि खतिवडा सभापति, त्यो समितिको सभापतिले त्यो पत्र पढेर सुनाउनु भयो।
राज्य व्यवस्था समितिमा।
हामी त छक्कै पऱ्यौँ, हामी त कानुनको विद्यार्थी, कानुनको व्याख्याकार, त्यसको आशय मनाशय त्यो सबै अध्ययन गरेर, छलफल गरेर, कानुनवेत्ताहरूसँग सोधेर अथवा त्यो चाहिँ के अरे राज्य व्यवस्था समितिका सदस्यहरू बीच छलफल गराएर निर्णय गरेर अनि त्यसलाई प्रस्तुत गरिदिँदा नि हुन्थ्यो। यहाँ त के भने सुन्नु है त प्लिज,
एकपटक मैले तपाईँलाई रोकेँ, एकैपटक मैले तपाईँलाई यो भनिरहँदाखेरि, तपाईँले यो भनिरहँदाखेरि सभामुखले टाँस दिनुभयो, किनकि त्यहाँ अब मैले अर्को तर्फबाट हेर्दाखेरि किनकि त्यो सरकारी वकिल कार्यालयले हामीले कानुन, हाम्रो कानुनले के भनेको छ भन्ने कुरा तोकेर पठाइदियो हो,
अनि सरकारी वकिलले सभामुखलाई आदेश दिने हो त त्यो हुबहु पालना गर्नुपर्छ भने बाध्यता छ त।
होइन? तोकेर भनेर कानुनको पालना गरेको नि त्यो त छैन, तर सभामुखले पनि उसले कानुनको जसरी तोकिदियो, कानुनले यस्तो भन्छ भनेर सभामुखले त्यो कुरामा एग्री गर्नुभयो, टाँस्न मान्नुभयो। अनि सभामुखले रामहरि खतिवडाले पनि सभामुखले निर्णय गरिसके पछाडि भनेर फेरि पढेर सुनाउनु भयो। अब अर्को तरिकाले हेऱ्यो भने सायद राज्य व्यवस्था तथा सुशासन समितिमा सभामुखको कार्यालयबाट पो पत्र, संसदबाट पो पत्र जानुपर्ने हो कि के हो यो पनि सँगै बताइदिनु पर्ने हो क्या तपाईँले,
अनि उहाँले रामहरि खतिवड़ाले हुबहु सभामुखलाई सम्बोधन गरेर कास्की सरकारी वकिलको कार्यालयबाट प्राप्त पनम चनम समेत भनेर जस्ताको तस्तै हुबहु पढेर सुनाउनु भयो। त्यो के मात्रै थियो भने सम्पत्ति शुद्धिकरण ऐनको 10 5 27 को प्रयोजनार्थ जानकारी गराइन्छ। जानकारी गराएको हो, त्यो आदेश दिएको होइन, त्यो निर्णय होइन, त्यही मान्नुपर्छ भन्ने छैन नि।
होइन?
सभामुख होइन, त्यत्रो व्यवस्थापिकाको प्रमुख हो नि सभामुख, त्यो सम्मान छ नि, त्यो उहाँको चाहिँ पदीय गरिमालाई चाहिँ उहाँले ख्याल गर्नु पर्थ्यो।
त्यो जानकारीलाई सभामुखले स्वीकार्नुभयो,
र संसद कतिखेर मात्रै जान्छ? अब त्यो प्रतिनिधि सभा नियमावलीको कुरा नि आएका छन् यहाँ, होइन? सङ्घीय संसद ऐनको कुरा पनि आयो, सम्पत्ति शुद्धिकरणको ऐनको कुरा पनि निस्क्यो। तर नियमावलीभन्दा ऐन माथि होला, ऐनभन्दा संविधान माथि हो, संविधानसँग बाँझिएको सबै कानुन चाहिँ स्वतः अमान्य हुन्छ भन्ने संविधानलाई मूल कानुन त मानेको छ नि, सभामुखले पनि त्यो संविधान जानकार हुनुपर्छ नि।
त्यही संविधानको आधारमा त अन्य नियमावली बन्ने।
अब तपाईँलाई म एउटा संविधानको व्यवस्था है, किन रवि लामिछानेको सांसद पद जाँदैन भन्ने कुरामा म तपाईँलाई दफा पढेर सुनाउँछु।
एकपटक फेरि भन्नुहोस् त, रवि लामिछानेको सांसद पद जाँदैन,
संसद पद जाँदैन, अहिले निलम्बन हुँदैन।
हुँदैन, ल त्यसका आधारहरू दिनुहोस्।
त्यो कारण के भन्दाखेरि पहिलो आधार म त्यही उहाँहरूले प्रयोग गरेकै ऐनलाई रिभर्स वेमा तपाईँले हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणको दफा 27मा थुनामा गएमा स्वतः निलम्बन भनेर भनिएको छ। थुनामा भनेको अहिले चाहिँ जुडिसियल कस्टडीलाई थुना मानिँदैन, प्रहरीको हिरासतलाई थुनामा मानिँदैन भने अहिले चाहिँ जुडिसियल अन्डर त यो विषय अहिले अन्डर the जज छ, त्यहाँको न्यायाधीशले निर्णय गर्न दिनुपर्छ नि।
यो थुना होइन, तर अभियोग त लाग्यो नि, सम्पत्ति शुद्धिकरणमा पनि पर्नुभयो, फौजदारीमा पर्नुभयो, सहकारीमा पर्नुभयो
न्यायाधीश होइन, अभियोग लाग्यो होइन, अभियोग लाग्यो, त्यसको जानकारी सभामुखलाई गराइयो, यति नै हो।
हो।
अब संविधानको दफा 87 के अरे संविधानको चाहिँ धारा 87 ले के भन्छ भन्दा संविधान सभा देहायको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ। सङ्घीय संसदको लागि योग्यता के भए मात्र, अब उमेर पुगेको, नागरिक भएको, कुनै चाहिँ लाभको अन्य लाभको पदमा अन्त जागिर नखाएको, अन्तबाट सरकारी सेवा सुविधा नलिएको भन्दै एउटै मात्रै आधार के भने नैतिक पतनदेखि नै फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्ने, सजाय नैतिक पतन हुने फौजदारी अभियोगमा अन्तिम निर्णय अन्तिम फैसला भएको प्रमाणित भइसकेपछि चाहिँ उहाँको संसद पद नरहने हो।
ती कुराहरू त मान्छेलाई सामान्यतया थाहा पनि छ।
तबसम्मको लागि चितवनको उहाँको निर्वाचित क्षेत्रको संसद रवि लामिछाने नै हो। उहाँ पनि पार्लियामेन्टको यो संसदीय अङ्कगणितीय हिसाबमा सङ्ख्या गन्दाखेरि उहाँ चाहिँ संसद हो। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको संसदको सिट सङ्ख्या गणना गर्दाखेरि 21 हो। अब यो गणना विपरीत हुने गरी संसदीय एउटा मूल्य मान्यता विरोधी होइन निलम्बनमा परेको भनेर त्यो पनि त विधि प्रक्रियाले पार्नु पर्यो नि।
खारेजै गरेको त होइन नि, आपत्ति किन जनाउनु पर्यो? निलम्बनमा न परेको हो।
अनि के भन्छ यो संविधानको धारा 20 को 5 ले के भन्छ भने कुनै पनि अभियोग लागेको व्यक्ति निजले कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। जब एउटा संविधानले नै, नेपालको मूल कानुन संविधान हो, यही कानुन अन्तर्गत बनेको संसद हो, यही कानुन अन्तर्गत बनेको ऐन हो, त्यो ऐन अन्तर्गत नियमावली बन्ने हो। नियमावली कान्छो हो, बाई प्रडक्ट हो। ऐन नियमावली भनेको हाँगाबिँगा हुन्, मूल कानुन त संविधान हो नि। अब यो संविधानको विपरीत कोही जान सक्छ? मैले अघि नै तपाईँलाई नजिर पनि भने। अर्को कुरो यसै विषयमा भ्रष्टाचारको ठहर, एक त ठहर भएको व्यक्ति समेत मुद्दा विचाराधीन भएको आधारमा अन्तिम फैसला नभएकोले नामै भन्ने अहिले सत्ता पक्षका सांसद, नेपाली काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ चाहिँ अहिले संसदमा उपस्थित भएर आफ्नो काम कारबाहीमा एउटा संसदको रूपमा चाहिँ
उदाहरण स्वरूप नै अदालतले अनुमति दिएको छ, सर्वोच्च अदालतले नजिर बसाएको छ।
त्यहाँ छन्। सर्वोच्चले को नजिर पनि त कानुन सरह हो नि, त्यहाँभन्दा माथि त अदालत छैन।
तपाईँले यो भनिरहनु भयो नि, तपाईँले यो भनिरहँदा
सुन्नु, सर्वोच्चभन्दा माथि अदालत छैन, संविधान माथि कानुन छैन। अब जहाँसम्म त्यो ऐनमा सम्पत्ति शुद्धिकरण ऐन, भ्रष्टाचार निवारण ऐनमा ऐनको दफा 27 स्वतः निलम्बनको कुरा, त्यो पनि कतिखेर भन्दा पूर्वपक्षको लागि थुनामा गएपछिको विषय थियो, त्यतिखेर छलफल हुन्थ्यो। अब रवि लामिछाने या स्वतन्त्र पार्टीका को तर्फबाट यो सूचना चाहिँ बदर गरी पाऊँ भनेर रिट जान सक्ने अवस्था। उहाँहरू जानुहुन्छ कि जानुहुन्न उहाँहरूको विषय हो। गएको खण्डमा नजिर मैले भनिहालेँ, संविधानको व्यवस्था भनिहालेँ। अब यति मात्रै होइन, एउटा संसदको यसको विधिशास्त्रीय दृष्टिकोण के हो भने, यसको विश्वव्यापी मान्यता के हो भने, यसको प्रिन्सिपल जुरिस्प्रुडेन्स हुन्छ। कानुनभन्दा यो संविधान पनि त्यो विधिशास्त्र अन्तर्गत फौजदारी न्यायको सिद्धान्त, सर्वमान्य सिद्धान्त, विश्वव्यापी मान्यताहरू, मानवाधिकारका कुराहरूभन्दा बाहिर जान सक्दैन। कुनै पनि ऐन कानुन त्यस्तो बन्नै सक्दैन। बन्यो भने त्यो बदर हुन्छ, बदरभागी हुन्छ।
त्यो त स्वाभाविक नै हो कि, तर तपाईँले भन्नुभयो नि, तपाईँले यी आधारहरू
त्यसकारण मैले तपाईँलाई टुङ्ग्याएँ, एउटा पार्लियामेन्टेरियन, एउटा सांसद पद कस्तो कस्तो हो भने ऊ जनताबाट निर्वाचित भएको हुन्छ, ऊ जनप्रतिनिधि हो, उसको सर्टेन ड्युटी हुन्छ। उसलाई चाहिँ जनताले संसदमा निर्वाचित गरेर हाम्रो प्रतिनिधिको रूपमा तपाईँ काम गर्नुहोस् भने त्यो भनेको त्यो जनताको मत पनि हो। रवि लामिछानेलाई लगेर त्यो उहाँको जिम्मेवारी अनुसार काम गर्न नदिनु भनेको त्यहाँको जनताको अधिकार हनन हुनुभयो। त्यसकारण विश्वव्यापी मान्यता के हो भने इभन एउटा पार्लियामेन्ट्रीलाई पार्लियामेन्ट्री इम्युनिटी भनिन्छ, लेजिस्लेटिभ इम्युनिटी भनिन्छ। त्यो भनेको कोरोना लाग्यो भने, कुनै पनि चाहिँ सर्पले टोक्यो भने, कुकुरले टोकेर रेबिज लाग्यो भने एन्टी रेबिज भ्याक्सिन दिए जस्तै, एन्टी कोरोना भ्याक्सिन दिए जस्तै हो, त्यो इम्युनिटी हुन्छ। उहाँले चाहिँ थुनामा रहँदा होस्, बाहिर रहँदा होस्, संसद चलिरहेको बेलामा त पक्राउ गर्न समेत पाइँदैन संसदलाई। र एउटा पार्लियामेन्ट्रीलाई त्यो पावर हुने भएर इभन विश्वव्यापी मान्यता यसको जुरिस्प्रुडेन्स के हो भने इभन कुनै पनि व्यक्तिलाई कारागारभित्र लगेर राखिन्छ भने पनि जनप्रतिनिधिलाई संसद खुलेको समयमा त्यो जनप्रतिनिधिलाई संसदमा उपस्थित हुने र त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्ने चाहिँ अनुमति दिनुपर्छ। यो जनप्रतिनिधिको भ्याकेट राख्नु हुँदैन, उहाँलाई चाहिँ त्यो इम्युनिटी हुन्छ। मैले यो विश्वव्यापी मान्यता र जुरिस्प्रुडेन्स भनेको। तर नेपालको कानुनमा चाहिँ संविधानले एटलिस्ट कसुर प्रमाणित नभएसम्म ऊ चाहिँ कसुरदार नठहरिने भएकोले संसद पद निलम्बन हुँदैन। ऐन र नियम भनेको रुखका हाँगा हुन्, हाँगाबिँगा हुन्। संविधान मूल कानुन हो, संविधानभन्दा माथि कुनै कानुन छैन, सर्वोच्च अदालतभन्दा माथि कुनै पनि अदालत छैन, सर्वोच्चको पनि नजिर छ। त्यसकारण कुनै पनि हालतमा रवि लामिछानेको संसद पद तल माथि दायाँ बायाँ हुन सक्ने स्थिति हुँदैन। निलम्बन यो अहिले गरे तापनि यो निलम्बन उहाँको पार्टी र चाहिँ उहाँको चाहिँ रवि लामिछानेको तर्फबाट यदि रिट जाने हो भने यो बदरभागी छ।
तपाईँले यति भनिरहँदाखेरि हुन त रासोपाका नेताहरूले पनि सोच्नुभयो होला तपाईँले यति भनिरहँदा। मैले भन्न खोजेको के हो भने तपाईँले जसरी कानुनको व्याख्या, संविधानको व्याख्या गर्नुभयो नि, संविधानमा यो भनेको छ भनेर तपाईँले भन्नुभयो नि, तपाईँले यो भनिरहँदा मलाई एउटा लागेको जिज्ञासा, जिल्ला सरकारी वकिल भनेको अर्थ राष्ट्रमा देशमा सुशासन अन्यायमा परेका नागरिकहरूलाई न्याय दिने एउटा, न्यायको खोजी गरिदिने एउटा संस्था पनि हो।
अब बदर गर्न जाने नजाने त उहाँहरूको कुरा हो नि त, होइन? अनुसन्धान अधिकारी हो, एउटा कुनै विषय अनुसन्धान मात्रै गर्ने निकाय हो।
त्यही त न्यायको खोजी गर्ने एउटा निकाय त हो नि, नागरिककै लागि हो, देशकै लागि हो।
हो, ठिक छ।
यो सम्पूर्ण कुराहरू भनिरहँदाखेरि उहाँहरूले कानुनको अध्ययन त उहाँहरूले पनि गर्नुभयो होला, त्यो अध्ययन गरेरै त त्यो पत्र पठाउनु भयो होला नि।
होइन, सरकारी वकिलको कार्यालयले यहाँ कुनै गल्ती गरे छैन, उसको ड्युटी अनुसार उसले अनुसन्धान गर्यो, लगेर अदालतमा मुद्दा दर्ता गर्यो।
गल्ती कसले गर्यो?
सुन्नु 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 सुन्नु, होइन, अदालतमा मुद्दा दर्ता गरिदियो, अदालतमा मुद्दा दर्ता भयो, ऐनको सम्पत्ति शुद्धिकरण ऐनको दफा चाहिँ 27 को प्रयोजनार्थ जानकारी गराइन्छ।
सभामुखले
जानु, मुद्दा दर्ता गऱ्यौँ है, अब तपाईँको संसद माथि मुद्दा चलेको छ, के गर्नुपर्ने हो गर्ने भनेर चाहिँ जानकारी गरायो।
जानकारी गरायो। त्यसो भए भन्नुहोस् न, गल्ती कसले गर्यो? सभामुखले
अब सभामुखले के गर्नु पर्थ्यो?
हो? त्यही सोध्दैछु मैले।
होइन, सभामुखको गल्ती कहाँनिर हो, कानुनको त्रुटि कहाँनिर हो, कानुनको व्याख्या यहाँ के भयो भने कानुनको व्याख्यै नभएको होइन, कानुन हेर्दै नरहेको होइन, तर कानुनको सङ्कुचित व्याख्या भयो, न्यारो माइन्डेड भयो।
एकतर्फी हेरियो,
त्यो चाहिँ लेम्यानले पनि त्यो चाहिँ गर्दैन। सभामुख भनेको व्यवस्थापिकाको प्रमुख हो, यो तीनवटा राज्यका अङ्गमध्ये एउटा अङ्गको प्रमुख हो। त्यो गरिमामय पदको व्यक्तिले एउटा सरकारी वकिलको कार्यालयबाट आएको पत्र लगेर टाँस दिने होइन सूचनामा। के गर्ने भने त्यहाँ प्रतिनिधि सभा नियमावली छ, सङ्घीय संसद ऐन छ, त्यो ऐन नियमावली हेरेर, संविधान हेरेर त्यो विज्ञहरूलाई छलफल गराएर, उहाँको त टिम छ नि त, त्यहाँ कानुनका विज्ञहरू छन्, त्यहाँ संसदमै पनि कतिपय कानुनका विज्ञहरू छन्, सबै हेरेर होइन, यो हेरेर उपयुक्त समयमा उपयुक्त विधि र प्रक्रियामा अपनाएर त्यसको निर्णय गर्नु पर्थ्यो।
सांसदै छन् कानुन बुझेका,
यो त के भने एउटा सरकारी वकिलको कार्यालयले पठाएको पत्र, जानकारीको लागि पठाएको पत्रलाई आदेश वा निर्णय सोसर मानेर टाँसिदिएको भयो। एउटा सरकारी वकिलको कार्यालयको अन्डरमा रहेको निकाय हो त प्रतिनिधि सभा।
त्यसमाथि पनि प्रतिनिधि सभाका सम्माननीय सभामुख, सानोतिनो पद होइन नि।
उहाँले त कोही कसैसँग सोध्नु नि भएन। मलाई त लाग्छ सभामुखले पनि यो पत्र राम्रोसँग पढ्नु भएन कि। अब त्यो कार्यालयमा जान्छ त्यो पत्र त, अहिले संसद पनि खुल्ला छैन, हाउस खुल्ला छैन, त्यहाँको कुनै कर्मचारीले त्यहाँ टाँस सूचना पार्टीमा टाँस दियो होला, अब त्यसैलाई होइन त्यही टाँस दियो, त्यसैलाई चाहिँ हतार हतार रामहरि खतिवडाले कतिखेर त्यो पत्र भेट्टाउँछु र चाहिँ यहाँ समितिको सदस्य खारेज गर्ने भनेर पत्र चाहिँ कहाँ पढियो भन्दाखेरि त्यो पनि त्यो चाहिँ राज्य व्यवस्था समितिमा छलफल नगराएर निर्णय गरेको होइन, सम्माननीय सभामुख महोदय भनेर सम्बोधन गरेको पत्र राज्य व्यवस्था समितिमा पढिएको छ हतार हतार रामहरि खतिवडाले।
यस्तो पत्र आएको छ भनेर हुन्छ टाँस्दियो भने गर्नुपर्ने के हो? सभामुखले राज्य व्यवस्था समितिलाई पत्र पठाउनु पर्ने हो।
अर्को पत्र पठाउनु पर्यो नि, निर्देशन गर्नु पर्यो नि, त्यहाँबाट चाहिँ तपाईँको राज्य व्यवस्था समितिमा रहेका सदस्य उप यो कार्य गर्नु भनेर त्यहाँबाट सभामुखको कार्यालयबाट चाहिँ अर्को पत्र गएको, निर्देशन गएको त देखिएन। त्यही सूचना पार्टीकोमा टाँसेको चाहिँ पत्र चाहिँ लगेर रामहरि चाहिँ खतिवडाले पढे जस्तो लाग्यो मलाई त। त्यसकारण यो के भन्दाखेरि भोलि अदालतले सुन्नु है त,
उहाँले के गल्ती गर्नुभयो? सभामुखले उहाँ टाँसिसक्नुभयो, लगेर पढेर सुनाउनु भयो।
त्यही त त्रुटि भयो। सभामुखलाई त्रुटि गर्ने कानुनी यो छुट छ। सभामुख चाहिँ एउटा त सरकारी वकिलको कार्यालयको अन्डरमा हो, उसको आदेश अथवा निर्णयलाई पालना गर्ने पालकको यो कमजोरी।
प्रश्न चिन्ह सभामुखमाथि उठ्यो,
अब कानुनको अनभिज्ञता पनि हुनसक्छ होइन, सभामुखले कानुनै पढेर कानुनको विज्ञ नै सभामुख बनाएको त अवस्था नहुन सक्छ, उहाँलाई थाहा नहुन सक्छ, अथवा उहाँको चाहिँ के भन्छ त्यहाँ उहाँले त्यो हेर्नु नभएको हुनसक्छ होइन, उहाँको कार्यालयले सभामुखको कार्यालयमा नै जान्छ, त्यो टाँस दिएको त्यही आधार उताको लगेर पढेको पनि त्यो गलत देखिन्छ। यो विधि प्रक्रिया मिलेन। यदि निलम्बन गर्ने हो भने कम्तीमा यो अदालतको अन्डर the जज, यो अदालतमा यहाँ हेर्नु त, यो म गम्भीर विषय भन्दैछु, यो सब जुडिस केस हो, त्यसैले म के फैसला हुन्छ अदालतको रवि लामिछानेको निर्णयको विषयमा होइन बोल्दिनँ, तर यो सब जुडिस केसमा मैले मात्रै होइन, सभामुखले नि जताभावी बोल्न गर्न पाइँदैन नि।
त्यो प्रसङ्गमै जाँदैनौँ हामी।
त्यस कारणले यो अन्डर the court यो केस भइरहेको, अन्डर the जज यो केस चाहिँ विचाराधीन रहेको र सब जुडिस केसमा त्यो संसद पद यदि चाहिँ उहाँलाई चाहिँ थुनामा पठाउने कि नपठाउने पनि निर्णय पनि त्यो चाहिँ एउटा बेन्चले, त्यो न्यायाधीशले त्यहाँ गर्छ। सुन्नु है त।
नभइसकेको अवस्था हाल छ,
अनि त्यो मुद्दामा उहाँको संसद पद सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 बमोजिम निलम्बन गरी पाऊँ भनेर त त्यहाँ त उल्लेख होला। त्यसपछि अदालतको आदेश, न्यायाधीशको आदेश यिनले कुर्न किन नसकेको? त्यो आदेश कुरेपछि अन्डर the जज त्यो न्यायाधीशले त त्यो कुरा हेरिराख्नु भएको छ नि त, विचाराधीन छ नि त। त्यो निर्णयलाई कुरेर त्यो निर्णय बमोजिम अनिखेरि चाहिँ गर्नुपर्ने कुरा यो हतारमा कतिखेर त्यो पत्र आउला र टाँसौला अनि वाचन गरौँला भनेर यो चाहिँ अब उहाँको रवि लामिछानेको पार्टीले
यस्तो गरे जस्तो देखियो भनौँ न, गरे जस्तो देखियो भनौँ।
यो राजनीतिक प्रतिशोध देखियो भनेर भन्दै आएका छन् नि, त्यसको पुष्टि भयो कि। अब यो मुद्दामा भोलि रिट पनि जाँदै होलान्, जान्छन् नै होलान्, जानुपर्छ भन्ने म सल्लाह पनि दिन चाहन्छु यही मिडियाबाट। र त्यसपछि भनेको केसको छिनोपानो
तपाईँले यसै गरी सल्लाह दिँदाखेरि नि तपाईँ अधिवक्तै भए पनि फेरि एउटा आरोप के लगाइदिन्छन् भने यो पनि रवि लामिछानेको वकिल हो, यो रवि लामिछानेको अर्को झोल हो भनेर फेरि तपाईँलाई काङ्ग्रेस एमाले भन्लान्, अरूले भन्लान्।
होइन। त्यही भएर त हामी कानुन व्यवसायीहरू कुनै पनि पार्टीको कुनै पनि व्यक्तिको चाहिँ अन्तर्गत हुँदैनौँ।
होइन होइन, तपाईँहरूले बोक्ने झोला, तपाईँहरूले बोक्ने झोला कानुनको होइन रे, रवि लामिछानेको झोला बोक्नुहुन्छ कानुनको आडमा भनेर भन्छन् मान्छेहरू, त्यही आरोप लाउँछन् तपाईँलाई।
हामी जहिले पनि सुन्नु जसरी अनि त्यसैले त मैले भनिरहेको छु, मैले उदाहरण दिई भनिरहेको छु नि होइन।
प्रश्ट्याउनुहोस् न त।
यहाँ चाहिँ के भने यही प्रवृत्ति गलत छ। न्यायालय कहिले पनि कुनै पनि पार्टीको हुँदैन, स्वतन्त्र न्यायालय त्यत्तिकै भनिएको होइन। तर त्यहाँ जाने न्यायाधीशहरू त विभिन्न पार्टीको सदस्य भएका नि गएको देखिया छ। तर न्यायाधीश भइसकेपछि उहाँहरूले पार्टीको झोला पार्टीलाई आफ्नो ठाउँमा बिर्सिएर जब चाहिँ उहाँले शपथ ग्रहण गर्नुहुन्छ नि स्वतन्त्र न्यायपालिकाको, म चाहिँ स्वतन्त्र मन वचन कर्मले चाहिँ म कार्य गर्नेछु भनेर शपथ खाएका हुन्छन्। त्यसकारण त्यहाँका न्यायाधीशलाई पनि स्वतन्त्र मान्नुपर्छ। हामी त्यही न्यायालयका पुजारीहरू हौँ। न्यायालय एउटा मन्दिर हो, स्वतन्त्र न्यायालय हो, त्यसका पुजारीहरू हामी वकिलहरू पनि, कानुन व्यवसायी पनि। त्यो भएर स्वतन्त्र कानुन व्यवसायी भनेर हामीले न्यायालय पनि शुद्धिकरण गर्नुपर्छ, न्यायालय स्वतन्त्र गर्नुपर्छ।
राजनीति गर्न सङ्गठन बनाएको रे,
सुन्नु, यहाँ राजनीति पनि शुद्धिकरण गर्नुपर्छ।
होइन कानुनमाथि राजनीति गर्नका लागि स्वतन्त्र कानुन व्यवसाय भनेर तपाईँहरूले सङ्गठन बनाएको रे।
सुन्नु, अनि स्वतन्त्र भनेको, स्वतन्त्र कानुन व्यवसायी भनेको रवि लामिछानेको पार्टीको अन्तर्गतको यो चाहिँ अहिले एलएहरू जस्तो।
नदेखिएर रविको समर्थन गर्नका लागि, नदेखिएर रविको समर्थन गर्नका लागि बनाएको त्यो स्वतन्त्र कानुन व्यवसायीको त्यो सङ्गठन।
सुन्नुहोस्, काङ्ग्रेस, सुन्नुहोस्, तपाईँले यो मान्नुहोस् न, हाम्रो स्वतन्त्र कानुन व्यवसायी मञ्चमा तपाईँलाई मैले जानकारी दिन्छु, योभन्दा अगाडि पनि इलेक्सनमा आइसकेको छ, नेपाल बार इलेक्सन लडिसकेको मान्छे हो। त्यहाँ कोही चाहिँ विशुद्ध स्वतन्त्र कुनै पनि पार्टीमा नलागेका व्यक्तिहरू अधिकांश छन्, अधिकांश। अहिले हेर्नुहोस्, कानुन व्यवसायमा भर्खरै आएका दशौं हजार कानुन व्यवसायीहरू जो चाहिँ नवोदित कानुन व्यवसायीहरू कुनै पनि पार्टीको सदस्य छैनन्, धेरै अधिकांश। मैले भनिदिएँ, सुन्नु, म पनि कुनै पनि पार्टीको सदस्य थिइनँ।
तपाईँ हुनुहुन्छ कि हुनुहुन्न कुनै पार्टीको सदस्य?
त्यस्तै गरी विभिन्न पार्टी, काङ्ग्रेसका, एमालेका, माओवादीका, होइन, विभिन्न पार्टी छाडेर हामी कानुन व्यवसायीको रूपमा स्वतन्त्र रहेर काम गर्छौँ र स्वतन्त्र कानुन व्यवसायमा आबद्ध हुन्छौँ भनेर आएका साथीहरू हुनुहुन्छ। सबै पार्टीका हुनुहुन्छ, तर त्यो पार्टीभन्दा बिल्कुल फरक कानुन व्यवसायलाई स्वतन्त्र राख्नुपर्छ भनेर आएका कानुन व्यवसाय। त्यस कारणले गर्दाखेरि स्वतन्त्र कानुन व्यवसायी मञ्च राष्ट्रिय स्वतन्त्र पार्टीको भातृ सङ्गठन होइन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो के।
अनि तपाईँलाई चाहिँ रवि लामिछानेका वकिल किन भनेको त?
होइन, र वकिल कसैको हुँदैन। मैले सबैभन्दा बढी सुन्नु, सबैभन्दा बढी मुद्दा तपाईँले सुन्नु, रवि लामिछानेको वकिल भन्छन्, भोलि मैले काङ्ग्रेसका मुद्दा लड्दाखेरि काङ्ग्रेसकै वकिल भन्लान्, होइन।
सुन्नुभएको छैन? रवि लामिछानेका वकिल भनेको सुन्नुभएको छैन?
मैले त यहाँ 100 जनाभन्दा बढी अहिलेको विधायकमा भएको सांसदहरूलाई मुद्दा हाल्ने वकिल हो म। 100 जना, एकैचोटि 96 जना सांसदको विरुद्ध हामीले मुद्दा दायर गरेका छौँ। विभिन्न न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई महाअभियोग ल्याउँदाखेरि खबरदार सांसदहरू, राजनीति, तिमीहरू राजनीति गर्ने, राजनीति सङ्गठनका चाहिँ भातृ सङ्गठनहरू खोल्ने, ट्रेड युनियन बनाउने, अनि न्यायालयका न्यायाधीशलाई, सर्वोच्च अदालतका न्यायाधीश र प्रधान न्यायाधीशलाई तिमीहरू महाअभियोग लगाउने चाहिँ दुस्साहस गर्ने होइन भनेर त्यसलाई चुनौती दिएर 100 जनाभन्दा बढी सांसदहरूलाई, यी अहिले भएका संसदमा भएका सांसदहरू त म रिट निवेदक भएको मुद्दामा मेरा प्रतिवादीहरू हुन्, म आफै रिट निवेदक पनि हुँ, यी मेरा प्रतिवादीहरू हुन्। त्यसकारण यो संसदमा भएका आधा सांसदहरू त मेरा प्रतिवादीहरू, मेरो विरोधीहरू, मेरो चाहिँ प्रतिपक्षीहरू हुन्। त्यस कारणले हामी चाहिँ स्वतन्त्र कानुन व्यवसायी हो।
त्यसैले तपाईँलाई घन्टीको झोला बोकाइदिए तिनीहरूले भन्न खोज्नुभयो।
त्यो रवि लामिछानेलाई यहाँ हामीले के भनेको छैनौँ, रवि लामिछानेमाथि अनुसन्धान नगर भनेनौँ, रवि लामिछानेको सम्पत्ति शुद्धिकरण नभने, रवि लामिछाने माथि सम्पत्ति शुद्धिकरणको अहिले मुद्दा लगाउँदाखेरि हामी त नेपाल यो मुद्दा लगाउँदाखेरि धन्यवाद दिइरहेछौँ। किन धन्यवाद दिइरहेछौँ, किन खुसी छौँ भन्दा यो रवि लामिछानेमाथि अहिले सम्पत्ति शुद्धिकरणको मुद्दा सुरुवात भयो नि, अब रवि लामिछाने त नयाँ पार्टीको नयाँ नेता भर्खर आएको चाहिँ राजनीतिज्ञ हो नि त। र विषय चाहिँ के छ भन्दा उहाँले पार्टी खोल्नुभन्दा अगाडिका विवादित विषयमा मुद्दा परेको छ। फेरि उहाँ चाहिँ राष्ट्र सेवा कर्मचारी भएपछि, रासोपाको अध्यक्ष भएपछि, अथवा उहाँ चाहिँ राजनीतिक कर्मी भएपछि गरेका काम कारबाहीको विषयमा मुद्दा परेको होइन नि। त्योभन्दा अगावै उहाँ जतिखेर तपाईँहरू जस्तै मिडियाकर्मी हुनुहुन्थ्यो, एउटा पपुलर मिडियाकर्मी हुनुहुन्थ्यो, अहिले पपुलर एउटा चाहिँ राजनीतिक कर्मी भएर आउनु भएको छ। त्यो पहिलाको विषयमा मुद्दा चलिरहेको छ।
पपुलर अभियुक्त पनि त हुनुभएको छ, मिडियाकर्मी भए पनि पपुलर अभियुक्त पनि त हुनुभएको छ, त्यो पनि सँगै भन्नुहोस् न।
अब होइन, अब सुन्नुहोस्, होइन पपुलर अभियुक्त होइन, रवि लामिछानेको तुलनामा जस्तै मिडियामा पनि उहाँले राम्रै चर्चा परिचर्चा नाम कमाउनु भएर गिनिज बुकमा पनि रेकर्ड राख्नु भएको होइन, र त्यहाँ पनि जनता सुन्नु होइन होइन जनताको पक्षमा बोलेको त हो नि, ठिक छ।
भने अहिले भनेको सुन्नु न, बोलेरै ठगेरै खान जानेको रहेछ भनेर आरोप लाउँछन् कतिपयले।
उहाँले त्यहाँभित्र बसेर सुन्नु, उहाँले
जनताको पक्ष लिए जस्तो गरेर जनतालाई भ्रमित पारेर ठगी खाने धन्दा चलाएको व्यक्ति रवि लामिछाने भन्ने आरोप लागेको सुन्नुहुन्न?
होइन, रवि लामिछाने माथि मात्रै केन्द्रित नगर। रवि लामिछाने ल ठिक छ, एउटा पपुलर मिडियाकर्मीको रूपमा मिडियाको आडमा उहाँले के के कर्म गर्नुभयो त्यसको छानबिन गरौँ। उहाँले गल्ती गर्नुभएको छ, अपराध गर्नु छ भने उहाँलाई चाहिँ सजाय गरौँ।
अदालत छ, अदालतमा मुद्दा छँदैछ।
सुन्नु, उहाँले रवि लामिछानेले एउटा राजनीतिक कर्मीको रूपमा के के काम कारबाही गरेर चाहिँ अपराध कर्म गर्नु छ भने छानबिन गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी खोलेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष भएपछि अथवा राष्ट्रिय स्वतन्त्र पार्टी राजनीतिक कर्ममा आएपछि गरेका क्रियाकलापमा मुद्दा परेको होइन है। उहाँ जब ग्यालेक्सी टिभीमा मिडियाकर्मीको काममा कार्यरत हुनुहुन्थ्यो त्यतिखेरको विषय हो नि यो मुद्दा मामलाको विषय त। यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्धित छैन।
रासपाकाले किन गर्लममा बोकेर हिँड्नु भएको छ?
होइन, बोकेर हुन्नु कारण राजनीतिक प्रतिशोधको आधारमा, राजसभाको अध्यक्ष भएकै आधारमा, राजनीतिक कर्ममा आएकै आधारमा, नयाँ विचार सिद्धान्त ल्याएकै कारणमा यो पुराना राजनीतिक पार्टी र विचारहरूको विरोध गरेकै आधारमा, प्रतिशोधको आधारमा उहाँलाई थुनामा राखियो भन्ने सवालमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नि सवाल होला, नयाँ वैचारिक युवाहरूको पनि त्यसमा सरोकार होला।
त्यसो भए पार्टीसँग सम्बन्धित नभएको भए।
तर उहाँले ग्यालेक्सी टिभीमा काम गर्दाखेरि के के काम कारबाही गर्नुभएको थियो, के के रकम कलमको अपचलन, त्यो विषयमा त उहाँको व्यक्तिगत मामला हो नि। त्यो भएर उहाँको आजको दिनमा पनि उहाँको यो केसको लिडिङ रोल उहाँको निजी कानुन व्यवसायले गर्नुभएको छ, न कि राष्ट्रिय स्वतन्त्र पार्टीको कानुन व्यवसायले नै होइन।
अब मेरो पालो ल, अब मेरो पालो ल,
हाम्रो स्वतन्त्र कानुन व्यवसायको मञ्चको तर्फबाट त त्यहाँ आधिकारिक रूपमा उपस्थित छैन कुनै व्यक्ति चाहिँ आफ्नो व्यक्तिगत उहाँलाई बोलावटको आधारमा त्यहाँ प्रतिनिधित्व गर्नुहोला, फी लिएर बहस गर्न जानुहोला, तर राष्ट्रिय यो मुद्दासँग स्वतन्त्र कानुन व्यवसायी मञ्चको कुनै लेनादेना चिनजान सम्पर्क समेत छैन।
फी लिएर बहस गर्ने हो। यो त व्यवसायको कुरा भयो। तपाईँले यो बिचमा एउटा कुरा के भन्नुभयो भने रवि लामिछानेले रासपा खोले पछाडि उहाँका कसुरहरू देखिएका छैनन्, सबै अगाडिका हुन् भन्नुभयो।
यो अहिले मुद्दा परेको विषयवस्तु तपाईँले कहीँ कतै राजनीतिक पार्टीको सन्दर्भमा सुन्नु भएको छैन नि,
एकैछिन ल, एकैछिन ल, हुन त फेरि अब मलाई पनि फेरि काङ्ग्रेस एमालेको झोले पत्रकार भनेरै कमेन्ट आउने होला, ठिकै छ, त्यो आम नेपाली नागरिकले हेर्ने दृष्टिकोण।
होइन? तपाईँलाई पनि काङ्ग्रेस, तपाईँ स्वतन्त्र पत्रकार हो नि, जसरी म स्वतन्त्र कानुन व्यवसायी, तपाईँ स्वतन्त्र कानुन व्यवसायी, तपाईँ काङ्ग्रेस अथवा एमाले, माओवादी, स्वतन्त्र पार्टी, राप्रपा कुनै पनिको सदस्य बन्ने तपाईँलाई छुट छ, तर तपाईँले पत्रकारितामा तपाईँको स्वतन्त्र व्यवसाय हो नि, त्यसै
म तपाईँलाई भने आउने होला, मैले स्वीकारेँ, ठिक छ, उहाँहरूले आरोप लगाउनुहोस्। म यो कुर्सीमा बस्दाखेरि म कुनै राजनीतिक दलको हुँदिनँ,
यो हुन सक्दैन
कुनै सङ्गठनको हुँदिनँ, म बस म मेरो धर्म निभाउने पत्रकारको धर्म निभाउने हो कि। तपाईँलाई मैले भने काङ्ग्रेस एमाले लगाउने आरोप, काङ्ग्रेस एमाले समर्थक बनाऊ या काङ्ग्रेस एमाले जसले रवि लामिछानेमाथि आरोप लगाइरहेछन् नि, उनीहरू के भनिरहेका छन् भने टेलिभिजनमा न्युज 24 मा बसेर होस्, ग्यालेक्सीमा बसेर होस्, अन्य जे जे गरेर होस्, अन्य अन्य कामहरू गरिरहँदाखेरि आफूले गरेका कुकर्महरूको ढाकछोप गर्नका निम्ति पार्टीको आवरण दिएर आफ्नो त्यो छलछाम र ठगी धन्दालाई सल्ट्याउनका लागि राजनीतिमा छिरेका हुन् रवि लामिछाने भनेर भन्नेहरू पनि त छन् नि, तपाईँले सुन्नुभएको छैन?
होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ रवि लामिछानेको सुन्नु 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 सुन्नु
अनि त्यसैले गर्दाखेरि रासपाका सांसद र रासपाका नेता कार्यकर्ता भनेको रवि लामिछाने भगवान हो, भगवानको पूजा आरती गर्नुपर्छ भनेर रवि लामिछाने कि रवि लामिछाने गरेर बसिरहेका छन्, अरू केही होइन, उनीहरूसँग राजनीतिक चेत छैन, चरित्र छैन भन्ने खालको आरोप त लगाएकै छन् नि त।
होइन, तपाईँलाई मैले अघि नै भनिसकेँ कि रवि लामिछानेलाई भगवान पनि होइनन्, देवत्वकरण नगरौँ भन्दा म नै कानुन व्यवसायी हो, रविको विरोधी भनेर कमेन्ट आयो। मैले भगवान नबनाऊ, देवत्वकरण नगरौँ, एउटा पार्टीको अध्यक्षको रूपमा हेरौँ होइन, एउटा व्यक्तिको राजनीतिक कर्मीको रूपमा हेरौँ, एउटा मिडियाकर्मीको हेरौँ, र कानुनको नजरमा चाहिँ फेरि सबैजना बराबर हो। कुनै पनि आवरणमा, कुनै पनि उसमा कानुनको अगाडि सबै बराबर हुनुपर्थ्यो। नेपालमा अलिकति चाहिँ के भने शक्ति र सत्ताको आडमा कानुनको दुरुपयोग गरेका घटना परिघटना छन्, तथापि कानुनको नजरमा सबैजना समान हो नि, बराबर हो नि। त्यसकारण रविलाई भगवान बनाउनु हुँदैन, देवत्वकरण गर्नु हुँदैन भन्दा मलाई रविको विरोधी भनेर कमेन्ट आयो।
आरआइपी आयो,
अघि तपाईँले मैले भने जस्तो रविको यो संसद पद निलम्बन गरेको विधि प्रक्रिया र यो हतारोमा गरेको कार्य त्रुटिपूर्ण छ, कानुनी रूपमा त्रुटिपूर्ण छ। मैले भनेको होइन नि, यो नेपालको संविधानले भनेको कुरो तपाईँलाई भने, अन्तर्राष्ट्रिय एउटा चाहिँ मान्यताको कुरा गरेँ, यसको विधिशास्त्रीय कुरा, नजिर सर्वोच्च अदालतले बनाएको नजिरको कुरा गरेँ।
नजिरका कुरा गर्नुभयो,
म कानुन व्यवसायी, कानुनको विद्यार्थीले, कानुनको व्याख्याकारले त्यही कुरा गर्ने हो नि।
यिनीहरूले जस्तो राजनीतिक के अरे सत्ता पक्ष र विपक्ष भनेर सत्तामा भएका र नभएकाको आधारमा, राजनीतिक प्रतिशोधको आधारमा तपाईँले पत्रकारिता गर्ने होइन, मैले कानुन व्यवसाय गर्ने होइन, हामीले त कानुनको दफा टेकेर गर्ने हो। अब उनीहरूले पनि फेरि कानुनै हेरेर गरेको भन्छन्, तर फरक के हो भन्दा उनीहरूले कानुनको एउटा नियमावलीको, एउटा ऐनको दफाको सङ्कुचित व्याख्या क्या, सङ्कुचित, सुन न,
त्यसो भए यसो भन्नु पर्यो, उनीहरूले हाँगा हेरे, तपाईँले बुटै हेर्नुभयो।
हो उनीहरूले हाँगा पात हेरेर ए यस्तो पो हुँदो रहेछ होइन, त्यो कुन हो, त्यसको हामीले चाहिँ जरादेखि केलाएर समग्र अध्ययन गरेर भन्नु पर्ला नि त। त्यस कारणले गर्दाखेरि यसको समग्र व्याख्या, एउटा मुद्दा एउटा आरोप लगाउँदा पनि समग्रमा हेरिन्छ। त्यसै गरी तपाईँको अर्को कुरा के हो भन्दाखेरि अब यो सम्पत्ति शुद्धिकरणको विषयमै हामी केन्द्रित भएकोले यो अलिकति क्लियर गरौँ जस्तो लाग्यो।
एकछिन त्यसमा सम्पत्ति शुद्धिकरणको विषयमा एक दिन तपाईँ र म छुट्टै बहस गर्नुपर्छ, किनकि यो अहिले बहस गरेर सकिँदैन। तपाईँलाई एउटा कुरा कानुनी कुरै सोधेँ फेरि पनि, हामी सम्पत्ति शुद्धिकरण भनेको के हो, यो फौजदारी कसुर भनेको के हो, यो सहकारीको प्रकरण के हो, यसमा कानुनले कसरी कसरी हेर्छ, अदालत कसरी अगाडि बढ्छ, प्रमाण नजिरहरू के के हुन्छन्, हामी अर्को अङ्कमा गर्छौँ।
ठिक छ।
तर अहिले चाहिँ एउटा कुरा चाहिँ एकदमै चर्चित छ, हिजो र आजको केही दिनदेखि गगन थापा पनि सहकारी प्रकरणमा रवि लामिछानेको जुन प्रकरण छ त्यो प्रकरणमा गगन थापा पनि मुसिन्छन्। उनले कहाँ लगे त्यो संसदमा देखाएको भनेको त्यो क्लिन चिटवाला त्यो प्रमाण जुन सहकारी ठगेको यो पनि देखाउँ त्यो पनि देखाउँ भनिरहेको प्रमाण कहाँ लागे, अब अदालतले गगन थापाको पनि बयान लिन्छ भनेर भनियो। त्यो अदालतले के गर्छ अदालतले जान्ला, तर तपाईँले आधार देख्नुहुन्छ के कसरी गगन थापाको अदालतले बयान लिने जस्तो देख्नुहुन्छ तपाईँले?
अब अभियोग पत्र अदालतमा गइसकेको छ, बयान क्रम जारी होइन, सुन्नु न, बयान क्रम जारी छ र अदालतले गगन थापालाई बोलाएर बयान लिनै सक्दैन त भन्दिनँ, यो थुन्सेको क्रममा त लिँदै लिँदैन, म त्यसको ग्यारेन्टी नै गरिदिन्छु।
गगन थापा मुसिन्छन् कि मुसिन्नन् त्यो केसमा? त्यसरी
म त्यसमा चाहिँ 30 वर्षदेखि यही पेसामा प्र्याक्टिस गर्दैछु। मेरो 2052 सालको लाइसेन्स होल्डर हो म। 2052 सालदेखि आजसम्म म अनवरत रूपमा कानुन व्यवसायमा छु। त्यो पनि फौजदारी न्यायसँग चाहिँ म चाहिँ रिलेटेड भएर त्यसमै विज्ञता हासिल गरेर म चाहिँ अहिले चाहिँ पेसामा छु। मैले के ग्यारेन्टी गरिदिएँ भने अहिले यो थुन्सेकको क्रममा, अदालतको बयानको क्रममा यो अहिले थुन्सेक आधा यो हुन्जेलसम्मको लागि गगन थापालाई बोलाउँदैन। तत्पश्चात अदालतले लाएमा बोलाउन सक्छ, तथापि मेरो अनुभवले के भन्छ भने यो मुद्दाले अहिले रवि लामिछानेमाथि कारबाहीरत मुद्दाले अथवा त्यो इजलासले, त्यो अभियोग पत्रले, यो मुद्दाले गगन थापालाई चिन्दैन, अदालतले चिन्दैन, न्यायाधीशले चुन्दैनन्, सुन्दैनन्। फगत त्यहाँ कुनै आवश्यकता दिएर पेट बोलीमा उहाँले गम्भीर र खम्भीर रूपमा उहाँको कुरो गगन थापालाई नल्याई नल्याउने हुने हो भने, जस्तै यहाँ त बरु जीवी राईलाई ल्याऊ अनि यसको चाहिँ छिनोफानो क्लियर कट हुन्छ, क्रिस्टल क्लियर भनेर जीवी राई खोज्न सक्छ यसको मुख्य अभियोग त, अथवा जीवी राई अथवा यो मुद्दासँग सम्बन्धित
जीवी राईलाई त स्वाभाविक रूपमा खोज्नै पर्यो, सम्बन्धित एकअर्कामा सम्बन्धी बनाइएको छ।
होइन, अथवा योसँग सम्बन्धित, सुन्नु, यो सहकारीबाट पैसा ग्यालेक्सीसम्म जाँदाखेरिको ल्याउने लैजाने क्रममा संलग्न भएका त्यहाँका सहकारीका सञ्चालक, त्यहाँ चाहिँ बैङ्क वित्तीय संस्थाका कुराहरूमा ती साक्षीको रोहबरमा ल्याउन सक्छ। तर यो
गगन थापा चिन्दैन,
मुद्दाले गगन थापालाई को गगन थापा चिन्दैन। मैले हेर्दा मेरो दृष्टिकोण भन्दै रहेको छु है, मेरो व्यक्तिगत कुरा र मेरो अनुभवको आधारमा भनिरहेको छु। अब यो गगन थापालाई ल्याउनुपर्छ, गगन थापाले संसदमा होइन संसदमा देखाएको प्रमाण खोइ भन्ने यो राजनीतिक एजेन्डा पनि हुन सक्ला।
यो आत्मरति मात्रै हो, आत्मरति भन्दा मिल्छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक एजेन्डा हुन सक्ला। उहाँ तपाईँले भनेको जस्तो उहाँको प्रतिनिधित्व गर्ने कानुन व्यवसायीहरूले माग गर्न सक्छन्, माग गर्न पाइयो है। बहस पैरवीको क्रममा गगन थापाको ले देखाउन खोजेको प्रमाण पनि माग गर्न पाइयो, गर्लान्। तर यो मुद्दाले गगन थापालाई चिन्दैन, यो मेरो अनुभवले भनेको। अब भोलि अदालतलाई लाग्यो भने त अदालतले 0.1% जसलाई पनि बोलाइदिन सक्छ, त्यसमा चाहिँ हामी गएनौँ।
तपाईँ हामीलाई पनि बोलाउन मिल्यो। भनेपछि निष्कर्षमा के बुझ्न सक्यो भने यो मुद्दाले गगन थापालाई चिन्दैन यति बेला हालको अवस्थामा, र रवि लामिछानेको सांसद पद
होइन, गगन थापाले संसदमा बोलेको भन्ने कुरालाई जुन ल्याइरहेछ नि, संसदमा बोलेको कुराले गरेर कुनै मुद्दा मामला बाहिर चाहिँ यो विषयवस्तुमा उठान गर्न पनि पाइँदैन, त्यो आवश्यक छैन,
र अर्को एउटा प्रसङ्ग तपाईँ हाम्रो आजको बहसको निष्कर्ष, रवि लामिछानेको सांसद पद निलम्बन हुने कानुनी आधारहरू पर्याप्त छैनन् भन्ने निष्कर्ष लिन सकिन्छ।
पर्याप्त होइन। नम्बर 1, रवि लामिछानेको सांसद पद तलमाथि दायाँ बायाँ हुँदैन, सांसद पद निलम्बन गर्नु हुँदैन थियो, अब गरिसक्यो, गरिसकेपछि अब के हुन्छ? यदि त्यो गरेको चित्त बुझेन भनेर रवि लामिछाने वा उहाँको पार्टीको तर्फबाट चाहिँ रिट गयो भने बदर हुने, बदर भागी छ भने मैले त्यो त अदालतले गर्ने हो, बदर भागी छ, त्यसको लागि मैले सर्वोच्चको नजिर पनि छ, संविधानको धारा 20(5) को निर्दोषिताको सिद्धान्तदेखि धारा 87 को सांसदको योग्यताले पनि उहाँको पद चाहिँ निलम्बनमा जाँदैन।
नजिर दिनुभयो
अझ अन्तर्राष्ट्रिय प्र्याक्टिस र विधिशास्त्र त उहाँ चाहिँ कारागारभित्र पूर्वपक्षको लागि थुनामा गयो भने पनि संसद खुलेको बेलामा त्यहाँ गएर प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने यो चाहिँ मान्यता हो। त्यस्तो मान्यता अन्तर्राष्ट्रिय विधिशास्त्र र चाहिँ कानुनको विधिशास्त्र संविधान शास्त्रलाई त होइन
होइन, यहाँ पदै रहने र नरहनेको बहस भइरहेछ। अब तपाईँले हिरासतबाट संसदमा लाने कुरा गर्नुभयो, त्यो त फरक भयो।
मान्दैनन्। तर के भन्दाखेरि यो निलम्बन चाहिँ खारेज बाँकी छ। अर्को कुरो सम्पत्ति शुद्धिकरणको अलिकति क्लोजिङमा मैले कुरा गरेँ। सम्पत्ति शुद्धिकरण भनेको कसैको खातामा, कसैको घरमा, कसैको ढुकुटीमा भएको धान चामल धन सम्पत्ति यो रहेछ भने कर राज्यले एउटा भन्न सक्छ, करतिर अवैध सम्पत्ति रहेछ भने मात्रै सम्पत्ति शुद्धिकरण भनेको तिनवटा कन्डिसनमा लागू हुन्छ। यो मुद्दामा आकर्षित हुने देखिँदैन। नम्बर 1, त्यो पैसा चाहिँ क्राइम मनी हुनु पर्यो, अपहरण, फिरौती, मर्डर, होइन सुन्नु है त, त्यो गरेर क्राइम गरेर मनी प्राप्त गरेको।
सहकारी ठगी चाहिँ पर्दैन त्यो पैसामा।
नम्बर 2, म भन्दैछु त, नम्बर 2 जस्तै भ्रष्टाचार गरेर चाहिँ आर्जन गरेको अथवा चाहिँ ठुला नेता पद उच्च पदस्थ अधिकारीले कमिसन प्राप्त गरेर प्राप्त गरेको इलिगल मनी हुनु पर्यो। सेकेन्ड, ब्ल्याक मनी, जस्तै लागु औषध, हतियार बिक्री गरेर, लागु औषध बिक्री गरेर कमाएको पैसा कहाँ राख्ने, हतियार बिक्री गरेको कहाँ राख्ने? नेपालमा यत्रो सुन तस्करी हुन्छ, सुन तस्करहरूले त्यो अवैध कारोबार गरेको पैसा चाहिँ उनीहरूले राखेको फेला पर्यो भने त्यो त स्रोत अवैध भयो, इलिगल भयो, त्यो चाहिँ सम्पत्ति शुद्धिकरण हुन्छ। अहिले चाहिँ राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्री, मन्त्रीहरूले, अहिलेका सांसद जसले चिल्ला गाडी र आलिसान महलमा बसेका छन्, हिजो सम्पत्ति विवरण पेश गर्दाखेरि चाहिँ नदेखाउने अनि पूर्वतिरबाट चप्पल पड्काउँदै काठमाडौँ आएका झापातिरबाट आएर चाहिँ बालकोट दरबारमा बसेको बालकोटको सम्पत्ति शुद्धिकरणले चाहिँ छानबिन गर्न सक्छ, बुढानीलकण्ठको दरबारको चाहिँ सम्पत्ति शुद्धिकरणले छानबिन गर्न सक्छ। त्यस्ता केसहरूमा सम्पत्ति शुद्धिकरण चाहिँ लागू हुन्छ। सुन तस्करीहरूलाई, मानव तस्करहरूलाई, अब रवि लामिछाने यो चाहिँ कुन क्याटेगोरीमा परे? मिडिया कर्म गर्दाखेरि सहकारीबाट चाहिँ ल्याएको रकम अपचलन, संसदीय समितिले के भनिदियो भन्दाखेरि रकम ल्याएको ठाउँमा उनको संलग्नता देखिन, तर कम्पनीमा आइसकेपछि प्राप्त रकमको चाहिँ अपचलन गरेको देखियो भने त्यो चाहिँ के भयो भने कर्पोरेट सिभिल लियाबिलिटी अन्तर्गतको मुद्दा, कर ऐनको कुरा, विनिमय पत्र अधिकारको कुरा, राष्ट्र बैङ्कले अनुगमन गर्ने कुरा, राष्ट्र बैङ्क ऐन अन्तर्गत ऋण असुलीसँग सम्बन्धित कुरा, ग्यालेक्सी टिभीले ऋण खाएर नतिरेर छ भने लगेर तिर्नु पर्यो। तर त्यो विषय सम्पत्ति शुद्धिकरणको विषय हुन सक्दैन, सङ्गठित अपराधको विषय हुन सक्दैन।
प्रश्नहरू त धेरै छन् कि अनन्तजी,
त्यस कारणले मैले के भन्दैछु भने यो सब जुडिस केसमा यति मात्रै भने अहिलेको यो क्रियाकलाप चाहिँ राज्यले केवल प्रतिशोधको आधारमा गरेको भन्ने जुन जनमानसमा परेको छ र उहाँको पार्टीले पनि यो कुरा उठाइरहेछ र जनताको तर्फबाट जनताको आवाजलाई हेर्दाखेरि पनि र यो कानुनलाई केलाउँदाखेरि पनि यो किसिमको मुद्दाहरू आउने हो भने अब रवि लामिछानेको यो सम्पत्ति शुद्धिकरण मुद्दाले एउटा बाटो खोलिदियो। यी सम्पूर्ण राजनीतिज्ञहरू, उच्च पदस्थहरू, 46 सालदेखि अहिले भएका मन्त्रीहरू, प्रधानमन्त्रीहरू, होइन, इभन न्यायालयमा कार्यरत, प्रशासनिक नियममा कार्यरत व्यक्तिहरूलाई सम्पत्ति छानबिन गर्नुपर्ने देखियो। यसरी छानबिन गर्दै जाने हो भने यो अहिलेको चाहिँ सेन्ट्रल जेल अनि अस्ति रवि लामिछानेले उद्घाटन गरेर आएको जेल छ नि, रवि लामिछानेले त्यतिखेर भनेको थिए त्यसको सुरुवात मबाट गरियोस् र सबैमाथि छानबिन गरियोस् भनेको थिए। त्यसरी सम्पत्ति शुद्धि सबैमाथि छानबिन गर्ने हो भने अब भक्तपुरमा त्यो चिडियाखाना बनाउने भनेको ठाउँमा चाहिँ चिडियाखाना होइन, त्यहाँ चाहिँ खुल्ला कारागार बनाउनु पर्यो र सम्पूर्ण सम्पत्ति शुद्धिकरणबाट अपराधित घोषित भएका व्यक्तिहरूलाई, भ्रष्टहरूलाई लगेर त्यो चिडियाखानामा राख्ने र 5-5 रुपियाँको मात्रै टिकट राखिदिने हो भने नि करोडौँ करोडौँ आम्दानी हुन्छ। तपाईँ हामी टिकट काट्दै भ्रष्टाचारी हेर्नलाई चाहिँ
त्यहाँ जान पाउँछ।
भक्तपुरको चाहिँ त्यो खुल्ला कारागारमा, अहिलेको प्रस्तावित चिडियाखानामा खुल्ला कारागार बनाइयोस् भन्ने चाहिँ म प्रस्ताव गर्न चाहन्छु।
हवस् अनन्तजी, बहस गर्नुपर्ने विषयहरू त धेरै छन् तर समय छैन, त्यसैले गर्दाखेरि आगामी अङ्कहरूमा यो सम्पत्ति शुद्धिकरण, सहकारीको प्रकरण अनि अब यो फौजदारी कसुरका बारेमा पनि कुराकानी गर्ने नै छौँ। अहिलेका लागि यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।